तीज महिलाहरूको चाड भए पनि दरखाना हामी छोरा मान्छेले पनि हेल्प गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी भित्रको मानवताले हाम्रो पेटलाई यत्तिको कष्ट दिन सक्नुपर्छ। लङ टाइम पछि घर आउँदा घर बनेर तयार हुने लागिसकेको रहेछ। बस अब ढोका जोड्न, जिप्सन बनाउन अनि कलर लाउन मात्रै बाँकी रहेछ। बाँकी हेर गाउँको भ्यू खतरा छ। जाडोमा बाहिर बसेर चिया खान छुट्टै मजा हुन्छ यहाँ। अहिलेलाई त गर्मी ओभर थियो अनि साथी पनि लिन आएको थियो। सो हामी यसो पुग्यो ब्लू डायमन्ड होटेल, किनकि यहाँ आज तीजको प्रोग्राम भइरहेको रहेछ। अनि एज अ फुड इन्सपेक्टर यो मेरो जिम्मेवारी हो कि हाम्रा दिदीबहिनी, अन्टी, ठुलमम्मीहरूले राम्रो खाना खान पाउनुपर्छ। हलमा छिर्दा डेकोरेसन चलिरहेको रहेछ अनि एकछिन मैले माइक टेस्ट गरेँ, किनकि खानेकुरा टेस्ट गर्नलाई पाक्दै रहेछ बल्ल। काम धुमधामले चल्दै रहेछ, तर फुड रेडी नभएपछि फुड इन्सपेक्टरको यहाँ के काम भनेर म लागेँ एकछिन भरतपुरतिर। म +2 पढेको स्कुल ट्रान्सक्रिप्ट लिन गएँ। बाटोमा मोमोहरूले बाटो छेक्दा छेक्दै पनि हामी जङ्गल पार गरेर पुगेँ म +2 पढेको स्कुल। ट्रान्सक्रिप्ट दिनु भन्दा बाहिर बस्न पाइन्छ अरे भन्ने थाहा पाएपछि त्यहाँ गएर म ट्रान्सक्रिप्ट लिनलाई आफ्नो नाम भराउन थालेँ, किनकि मलाई भर्नु थियो सीईको फर्म। त्यसपछि हामी फेरि फिर्ता गइयो। भाँडाहरू रेडी थिए तर अफसोस खाली थिए। गर्मीले औडा हानेको बेला एसी खुल्ला रहेछ, सो एकछिन एसीमा बसे। अन्टीहरू नाचेको हेर्दै थिए, एक्कासी भिडियो खिच्दैन बाबु भन्नुभयो। सो म भिडियो खिच्न थालेँ अनि म बने त्यहाँको पर्सनल भिडियोग्राफर। टेन्सन भोकले टाँट परेको थियो, त्यसैले चाउमिन मगाएर चाउमिन दबाएँ। अनि बेलुका भएपछि फिर्ता आउँदा प्रोग्राम लगभग सिद्धिसकेको रहेछ। फाइनली प्रोग्राम सिद्धियो, तर दही बाँकी थियो, त्यसैले ओभर हानिदिए दहीलाई। अनि अन्त्यमा हामी सबै बसेर दर पनि मिठो तरिकाले दबाइयो, गम कि गम। बाँकी हजुरहरूले पनि यस्तै प्रोग्राम हलमा गर्न चाहनुहुन्छ भने you can contact Blue Diamond Restaurant अनि बुक गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Follow for more.